खानासँग अथवा रोटीसँग दुवैसँग एकदमै पर्फेक्ट हुने, चिउरासँग पनि खान मिल्छ, खायो भने जेसँग पनि खान मिल्ने राजमाको रेसिपी आज मैले देखाउँदैछु। एकदमै सजिलो छ, एकदम सजिलो, जसले पनि बनाउन सक्छ, केही पकाउनै नआउने मान्छेले पनि पकाउन जान्छ। पहिला सुरुमा त हाम्रो बेसिक सामानहरू प्याज, गोलभेडा, लसुन र अदुवा भइहाल्यो। मैले चाहिँ मसिनो गरी, धेरै मसिनो पनि गरेको छैन, जति सक्दो मसिनो गर्ने प्याज र गोलभेडा भयो। त्यसपछि मैले 1 इन्च अदुवाको टुक्रा लिएँ अनि 3वटा चाहिँ लसुनको पोटी पनि लिएको छु। अब त्यसलाई चाहिँ कुट्नुपर्छ है। त्यो सानो खालेको अचेल त्यो के अरे चियाको मसला कुट्ने पाउँछ नि फलामको, मैले चाहिँ त्यसमा कुटेँ। त्यसपछि तेल तात्यो, तेलमा मैले मेथी अलिकति फुराइदिएँ। मलाई चाहिँ मेथी फुराएको मिठो लाग्छ क्या तरकारीहरूमा। त्यसपछि प्याज र गोलभेडा पनि राखेँ मसिनो गरी राखेको। अनि मैले अघि यसमा अदुवा लसुन थिचेको थिएँ, अनि त्यो थिचेको अदुवा लसुनलाई पनि राख्दै, अनि अब यसलाई राखेपछि चाहिँ मसला चाहिँ राम्रोसँग भुटिनुपर्छ कि तरकारीमा, नभए मिठो हुँदैन। अनि यसलाई राखेर सानो फ्लेममा, लो फ्लेममा मजाले फ्राई गर्ने के। जति फ्राई गर्यो यो मसला त्यति नै मिठो हुन्छ कि, किनकि हामीले अब राजमामा तड्का लगाउने भनौँ अथवा मसला जे राखे पनि यही नै राख्ने हो नि त, त्यही भएर मसला भुट्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। अनि त्यसपछि मैले यसमा अलिकति ल्वाङ, सुकुमेल, दालचिनी पनि राखिदिन्छु कि, त्यो गर्दा नि मिठो हुन्छ। अनि मैले राजमा भिजाउँछु भनेर, खास बेलुका भिजाउँछु भनेर लगाएको, बेलुका भिजाउन बिर्सेछु, बिहान भिजाएको। अनि राम्रोसँग चाहिँ भिजेको थिएन, अलिअलि चाउरी चाहिँ परेको थियो, तर यति भए पनि सिटी सिटी लगाएपछि पाक्छ होला भनेर मैले चाहिँ पकाउन आँटेँ होइन। अनि अब यसमा अलिकति हिङ राखेँ, अनि त्यसपछि नर्मल जिरा धनियाँको धुलो, बेसार, रातो खुर्सानीको धुलो, काश्मीरी मिर्ची राखेर मिक्स गर्ने होइन। त्यसपछि सबभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ त्यो कसुरी मेथी भन्छ नि, मेथीको। अब त्यो कसुरी मेथी भनेको मेथीको सुकेको पात हो कि के हो चाहिँ थाहा भएन, तर बजारमा पनि कसुरी मेथी नै भनेर पाइन्छ। त्यो राख्ने कि, त्यसले चाहिँ भेजिटेबल सब्जीहरू चाहिँ यस्तो मिठो हुन्छ। ननभेज खाने हो भने त त्यस्तो इम्पोर्टेन्ट हुँदैन, तर भेजिटेरियनहरूलाई चाहिँ एकदम मिठो बनाइदिन्छ कि, एकचोटि ट्राई गर्नु होला। त्यसपछि नुन राखिदिने, अनि कतिको पानी राख्ने हो राख्ने। अब अलिकति धेरै नै गलाउनु छ भने चाहिँ मजाले पानी राखिदिने। त्यति गरेपछि राजमा चाहिँ पाक्यो। अब यसलाई मजाले 2-4 सिटी फुलमा, अनि पछि 8-10 सिटी हाफ ग्यासमा लगाएपछि मजाले पाक्छ। ट्राई गर्नु होला, योभन्दा सजिलो रेसिपी इन्टरनेटभरि पाउनुहुन्न तपाईँले। पाकिसकेपछि चाहिँ यस्तो देखिएको थियो, एकदमै मिठो। सिटी अलिकति लाग्न छोडेर सिटी फुस्किसकेपछि चाहिँ त्यो डाडुले अलिकति थिचिदिने कि, अनि अलिकति म्यास पनि हुन्छ, ग्रेभी पनि बाक्लो हुन्छ। अनि पछि पानी थप्न मन लाग्यो थपे पनि भयो, नभए यत्तिकै पनि एकदमै मिठो हुन्छ है। Bye bye, see you in my next video.